यो होइन, मैले अरू कुरा मैले बोलेकै होइन। जे मलाई कम्युनिस्ट पार्टीले स्कुलिङ गरेको थियो त्यही मैले बोलेको हो, अरू कुरा यो होइन। अब यहाँ आज मजदुरहरूको हेर्ने भने हालत हेर्नु त, मजदुरहरूको हालत हेर्नु न, किसानहरूको हालत के छ।
जीविका त्यहीँ छ, जीविका त्यहीँ छ।
तर कम्युनिस्ट पार्टीको त
त्यसको जीवनस्तर उस्किन्छ।
हो उक्सिनु पर्यो नि त हो।
नेताको उस्किएको छ, जनताको जुत्ताको के छ?
तर जनताको चाहिँ के हो भन्दा दिन प्रतिदिन स्तर के अरे आर्थिक अवस्था कमजोर हुँदै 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 गइराखेको छ। अनि हामी कम्युनिस्ट अब पनि हामी कम्युनिस्ट भन्ने अझै पनि, अनि हामी समाजवादको घोक्दा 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 होइन, अनि हामी यहाँ के अरे समाजवादको अध्ययन गर्ने मान्छे होइन, समाजवाद त हामीले अध्ययन गरेका छौँ, धेरै नभए पनि थोरै त गरेका छौँ नि। त्यो समाजवादको आधारमा हामी समावेशिताको पनि कुरा गर्छौँ होइन,
समाजमा यस्तो हुँदैन भने समाजमा त श्रमजीवी सर्वहाराको उत्थान हुन्छ।
हो। अनि यहाँ
अनि मकै पोलेका यसै होटलमा काम गरेका
यदि हामी समाजवादलाई चाहिँ यो सिद्धान्त अनुसारको जनतालाई चाहिँ रोजगार दिन आवश्यक छ।
नगरपालिकालाई एउटा सुझाव मात्रै मिल्छ हौ, नराम्रो कुरा होइन।
अब हाम्रो चाहिँ अहिले
उहाँले मिल्छ, उहाँले मिल्छ।
यो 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 रोजगारसँग जोड्नु आवश्यक छ। र हाम्रो देश चाहिँ कृषि प्रधान देश भएकोले गर्दाखेरि किसानहरूसँग
अनि अहिले चाहिँ नागरिकहरू रोजगारमा जोडिएका छैनन् र
छैन, अहिले जोडिएको छैन। आफ्नो आफ्नो बलबुताले आफू जोडिएको छ, तर राज्यले जोडाएको छैन होइन।
उत्पादनसँग जोडिएका।
तर यो अरू पार्टीसँग त जोडिँदैन, तर कम्युनिस्ट पार्टीसँग चाहिँ यो विशेष जोडिन्छ क्या
यो अनि राज्यमा यो अहिले तिन तहको सरकार छ, यो तिन तहको सरकारले चाहिँ कसरी जोड्ने त नागरिकहरूलाई?
होइन। अब के अरे संविधान बन्दाखेरि हाम्रो यो संविधान चाहिँ उत्कृष्ट छ, म यो संविधानलाई चाहिँ त नकार्नै सकिँदैन। तर कार्यान्वयन गर्ने कुरामा तिन तहको सरकार जसरी बनिएको छ यो एकदम उत्कृष्ट छ। र अझै प्रदेश सरकारलाई भन्दा पनि स्थानीय सरकारलाई चाहिँ बजेटको हिसाबले यिनलाई चाहिँ सर्वोपरि बनाउनुपर्छ। नभए यो प्रदेशलाई फेरि यो के अरे हामी केन्द्रीकृतको राज्यबाट वाक्क भएर हामी विकेन्द्रीकरणमा गएको होइन। अब विकेन्द्रीकरण पनि फेरि चाहिँ के छ भने फेरि केन्द्रीकृततिरै लाने सम्भावना बढी छ कि। त्यसले गर्दा नेपाली जनता यो अब प्रदेश सरकार चाहँदैन भन्छ कि, तर चाहन्छ। सङ्घीयताको मुख्य उद्देश्य नै के हो भने नेपाली जनताले चाहिँ घर दैलोमा सरकार हुनुपर्छ भनेको छ होइन। हामी सरकार पनि बनाउने, तर प्रदेशले चाहिँ हाम्रो केही काम गरेन भन्ने धेरैको गुनासो छ, तर त्यो होइन, त्यो बुझ्नु आवश्यक छ। अहिले सबैभन्दा जस्तो उत्तर कोरियाको भूगोल हेर्दा, साउदी अरबको भूगोल हेर्दाखेरि अहिले सबैभन्दा किसानहरूलाई अथवा उत्पादनलाई चाहिँ बढी पहिलो प्राथमिकता दिएको छ। हामीले पनि त्यो उत्पादनलाई पहिलो राज्यले त्यो पहिलो प्राथमिकतामा राख्ने हो भने हामी विदेशी पर्दैन, त्यति हो।